पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
साउनी कता हुनुहुन्छ?
यतै छु हौ म त, कहाँ जानु छ र चिया पसल छोडेर।
म त यहाँ चिया खानालाई आज फेरि नयाँ एकजना विशेष मान्छे लिएर आएको छु नि त।
को होइन, को लिएर आउनु भयो?
यहाँ हेर्नु त,
चिन्नु नि गाह्रो हो त, मास्कले मुख छोपेर पुरै।
ल गेस गर्नु त चिन्नुहुन्छ होला।
कसरी गेस गर्ने हो र गेस्टलाई? ए आमा,
मास्क हटाइदिनुहुन्छ अरे त्यसो भए अब एकचोटि।
कसैलाई कोरोना त छैन नि यहाँ?
ए आमा हो, कसैलाई पनि छैन बाबै।
जचाएको हो कि होइन?
बोली सुन्दा त चिने जस्तो लाग्यो कता कता।
होइन, यहाँ सबलाई कोरोना त छैन नि होइन?
छैन कि छैन, अलिअलि खोकी मात्रै रहेको छु म, कोरोना चाहिँ छैन।
जाँचे हो नि, ज्वरो त आएको छैन नि?
छैन छैन, ज्वरो आयो भए त के यहाँ चिया पसलमा यसरी काम गरेर बस्न सक्थेँ त म?
खोकी मात्रले त केही बिगार्दैन हो र?
एकचोटि मास्क खोल्नु न, अनिको अनुहार हेर्नु पर्यो।
कोरोनादेखि डराउनुहुन्छ क्या?
पैसा आउँछ, पैसा आउँछ र
बोली त चिने जस्तो
अहिले गाह्रो
पैसा
मैले।
छ।
कि चिया आउने हो फ्रीमा?
आम्मा, चिया आइहाल्छ नि भने कस्तो पैसाको कुरा गरे हो?
पैसा नलिने हो र?
जे कुरा पनि पैसामै कम्पेयर गर्ने हो त।
के गर्ने, काठमाडौँ महँगो छ।
म गेस गर्छु पहिला है।
ल
को आवाज सुन्दाखेरि त है त्यो बेलुका बेलुका हामीले हेर्छौँ कि एउटा कार्यक्रम,
के कार्यक्रम हो र?
अँ मिल्न लाग्यो, मिल्न लाग्यो।
त्यो नेपाल आइडल, त्यसमै होस्ट गर्नुहुन्छ कि जस्तो लाग्यो मलाई।
ओहो ओहो, ल
ल मिल्यो मिल्यो मिल्यो।
अनि त आवाज सुनेर ठ्याक्कै चिने क्या मैले। अनि अलिअलि आँखाबाट पनि यसो थाहा पाएको क्या।
ए हो, Thank you.
नमस्ते नमस्ते तपाईँलाई, कस्तो खुसी लाग्यो मलाई त साँच्ची।
नमस्ते चिया साउनी।
कहाँबाट संजोग मिल्यो तपाईँ यहाँ आउनुलाई अहिले?
संजोग मिल्या होइन, यमन मिल्या हो।
मैले लिएर आएको नि आज।
ए हाम्रो ट्राफिक दाइ,
त्यहाँ तल म त्यही काममा थिएँ, अनि त्यसपछि उहाँ आउनु भएको रहेछ। जाउँ आज म चिया खान तपाईँलाई विशेष ठाउँ लान्छु भनेर यहाँ चिया चौतारीमा लिएर आएको नि।
तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो स्पेसल मान्छेले लिएर आउनुभयो।
यस्तो चिया खानु मन लागेको थियो अनि ठक्कै यमनले म चिया पनि खान दिन्छु, गफ पनि हुन्छ, चिया गफ भनेर भने। अनि
अनि फेरि बानेश्वरमा यति मिठो चियाको ठाउँ त पाइँदै पाइँदैन।
कहाँ पाउँछ, कहाँ पाउँछ, कहाँ पाउँछ। तर चिया चाहिँ खाऊँ न पहिला।
चिया त तर कस्तो चिया मनपर्छ भन्नु त म।
रङ कडा, चिनी कम।
चिनी हाल्न नडरा भनेर।
तपाईँलाई सरप्राइज हुन्छ अब ठ्याक्कै मैले होइन, अब सबै काम साम भ्याएर यसो अब चिया खाएर एकछिन बस्छु भन्ने सोचेर चिया पकाइसकेको छु कि यहाँ।
ओहो कति जान्ने,
मलाई त एकदम त्यो अदुवा हालेको दुध चिया मनपर्छ
ठ्याक्कै मेरो मनको कुरा थाहा भए जस्तो।
साँच्ची। ल त्यसो भए अदुवाले फेरि धेरै फाइदा पनि गर्छ नि त।
बिना अदुवाको त म चिया खाँदिनँ।
म यो खोकी लाग्न थालेदेखि अदुवा अलि धेरै प्रायोरिटीमा राखेर खाइरहेको छु कि अलि ठिक हुन्छ अरे भन्ने सुनेको भएर।
अति उत्तम, अति उत्तम।
अनि कस्तो भइरहेको त नि साँच्ची नै, कोरोनाको त साह्रै नै त्रास छ क्या हो तपाईँलाई त? मास्क लाएर आउनुभयो त?
होइन, खासै यो मास्कले त कोरोनालाई केही गर्दैन होइन।
मैले त त्यही मास्क पनि नपाएको भने अस्ति मार्केट जाँदाखेरि।
हो, मैले चाहिँ यो धुलोको लागि मात्र लगाएको हो। अब हुन त आफ्नो सेफ्टीको लागि मास्क लगाएर हिँड्नु जरुरी छ होइन, तर मैले यहाँ भित्रै आउनलाई चाहिँ मास्क लगाएको होइन, यसो साउनीलाई जिस्काउँ भनेर मात्रै हो।
ए अरू पनि हो कि?
मैले भनेर ल्याएको क्या, त्यहाँ बाहिरबाट आउँदा एकछिन मास्क लाउँ न, चिन्नुहुन्छ कि हुन्न भनेर क्या।
अनि साँच्ची अब यो होली पनि छ के अरे होइन, होली पनि चलिरहेको छ ठ्याक्कै। म त कसैले नै यसपालि कसैले पनि हानेन, अब सबैलाई कोरोनाको डर छ, होली पनि नखेल्ने भनेर अलिअलि टिका मात्रै लगाएको।
साउनीलाई लोलाले हान्छ कि हान्दैन नि यहाँ साउनीलाई? ए अनि रङै लाउनु नहुने हो र?
पानीमा त खेल्न भएन, लोला हान्न त कहाँ हो त नि। अनि त्यसरी अनि
ए बा, गाह्रो रहेछ। म त झन् यति वर्षपछि होली खेल्न पाइन्छ यसपालि काठमाडौँमा भने त नमिल्ने पो भयो त।
मिलेन भनेर दुखी हुनुभयो क्या तपाईँ त?
हल्का हल्का फुल्का त खेल्न पाइयो
दुखी भयो हो नि, होली कम रमाइलो हुन्छ त।
हो नि।
ओहो, मेरो त फेभरेट हो होली।
तपाईँ त अहिले अनि उता विदेशतिर बस्नुहुन्छ क्या साँच्ची त? अनि उता खेल्नुहुन्छ कि खेल्नुहुन्न?
उता खेल्छन् तर बेमौसममा खेल्छन्,
मतलब कस्तो बेमौसम भन्नुभयो?
किनभने त्यहाँ चाहिँ नि होलीकै दिनमा काम हुन्छ प्रायः मान्छेहरूको, त्यही भएर आफ्नो कम्युनिटीमा खेल्ने हो नि त। बाटोमा रङ लाउँदै हिँड्न पाउँदैन, त्यहाँ लोला पनि हान्नु पाउँदैन।
फेरि अब अमेरिकाको ठुलो चाड पनि भएन हाम्रो जस्तो।
त्यही भएर छुट्टी पनि दिँदैन हामीलाई। के चाँडै होइन, तर के छ भने
अमेरिकाको त चाडै होइन होला नि।
त्यही त।
अमेरिकामा हिन्दूहरू धेरै हुनुहुन्छ, नेपाली मुल्क मात्र होइन भारतीय मुल्क पनि सबैले चाहिँ होली मान्ने हुनाले शनिबार आइतबार छुट्टीको दिन पारेर आफ्नो कम्युनिटी, अब त्यहाँ त चौलागाई समाज, शर्मा समाज, बाहुन समाज हुन्छ नि त।
तपाईँले बनाउनु भएको छ कि छैन घोष समाज भनेर?
बनाएको छैन, म त समावेशी समाजमा पर्छु होइन, जसले जता बोलाउँछ
आहा, कति राम्रो। समावेशीमा पर्नु भने सबै कुराहरू थाहा पाउनुहुन्छ नि त तपाईँले।
हो। त्यही भएर हाम्रो त्यो छुट्टी मिलाएर अनि होली सकिसकेका हुन्छ।
अनि त
फेरि म जुन ठाउँमा बस्छु न्युयोर्कमा चाहिँ अलिक अहिले चिसो छ त्यहाँ, अझै पनि कहिलेकाहीँ हिउँ परेर हुन्छ। त्यसले गर्दाखेरि यो
चिसो त काठमाडौँमा पनि छ भनेको हेर्नु त, पानी परेर झन् जाडो बढेको हिजो आज।
यहाँको चिसो त के होइन बा, त्यहाँको त असाध्यै चिसो हुन्छ, आत्तेरिका कुरै नगरौँ।
हो र?
अनि त्यसले गर्दा अलिक अलिक न्यानो भएपछि बल्ल अनि शनिबार आइतबारतिर होली खेल्ने हो त्यहाँ चाहिँ।
त्यस्तो मिलाउनु पर्ने रहेछ के कति बेला खेल्ने भनेर।
मिलाउनु आफै चाड बनाउने हो कि त्यहाँ, चाड पर्ने होइन, चाड पार्ने हो त्यहाँ चाहिँ।
अब हो रहेछ। अब होलीकै दिन नपा।
बिदा परे बेला चाड मनाउने होइन।
अनि यो ट्राफिक दाइ चाहिँ कसरी भेट भएको हो तपाईँको साँच्चै?
ट्राफिक दाइ ट्राफिकको काम गर्दै हुनुहुन्थ्यो त्यहाँनिर, बानेश्वर चोकमा। म त अल्लो मल्लो पऱ्यो नि, 10 वर्ष अगाडि बानेश्वर चोक कहाँ यस्तो थियो नि त।
तपाईँ त 10 वर्ष अगाडि त बानेश्वर चोकतिरै जागिर खानुहुन्थ्यो भन्ने पनि सुनेको थिएँ मैले त।
म रेडियो अडियोमै खान्थेँ जागिर, मेरो जागिर खाएर बसिरहेको छु, ठुल्ठुलो कुरो गरिरहेको छु हेर त्यहाँनिर।
ओइ ह्याप्पी होली, ओइ ह्याप्पी होली। आज त उसो होली
ह्याप्पी
ह्याप्पी होली दिदी।
हो।
होली, ह्याप्पी होली दिदी।
खै त रङ सङ केही पनि छैन यतातिर त।
ल अब सबै कुराबाट सचेत हुनु पर्यो होली खेल्दाखेरि पनि। अब पहिला जस्तो लोला हान्नु भएन भन्ने सबै आइरहेछ। अनि
लोला त कहाँ हान्नै दिँदैन नि आजकल। उठ ए ट्राफिक भाइ नि यहाँ बस्नु भएको छ, कहाँबाट हान्न दिनुहुन्छ त नि लोला?
यहाँ लोला सोला चाहिँ अब अनेक
लोला हान्दा के होला त एकचोटि ट्राई
अब
के होला एकचोटि
गर्ने हो कि?
ट्राई गर्ने भयो नि, म त पछि हट्दिनँ है।
हाने।
तपाईँको फेरि यहाँनिर के के सामानहरूमा पर्ला।
ओहो, तपाईँ पनि जिस्किन त एक नम्बरै हुनुहुन्छ के अरे, कहाँ हट्नुहुन्थ्यो पछि? लोला हान्न पाए पछि हट्दिनँ है भन्दै हुनुहुन्छ कि आमा।
कसले भनेको त्यो ट्राफिकलाई? अहिले अर्को ट्राफिकले समातेर लग्ला नि फेरि त्यहाँ।
होइन होइन, साउनीलाई यसो जिस्काइदिएको नि।
आज छैनन् साउजी, त्यही भएर हो।
ए साउनीलाई जिस्काउनु त यहाँ ट्राफिक पुलिस पनि आउनु रहेछ।
अनि कति आउँछन् आउँछन्, तर जिस्काउने मात्रै हुन्, पावर धेरै लाग्दैन कसैको, सक्नु पर्यो नि। तपाईँ त पहिला साँच्ची तराईतिर होली त खत्रै हुन्थ्यो होला होइन?
त्यही भने
भद्रपुरतिरै कता भन्नुभएको थियो त, कस्तो हुन्थ्यो त्यताको होली?
हो एकदम। त्यहाँ त यस्तो लुकी छिपी माथिबाट अनुहार नदेख्ने गरी लोला हाल्दैनन् त्यहाँ त मान्छेले होइन, घरभित्रै आएर हान्छन्।
जबरजस्ती हो क्या हो?
जबरजस्ती त खेल्न पाइँदैन, त्यो समाजबाट हामी बाहिर निस्किसक्यौँ। तर हाम्रो पालासम्म पनि आफ्नो साथीभाइ इष्टमित्र परिवारमा मिठो मिठो खानाहरू पाकेको हुन्छ, अनि आफ्नो आफन्त कहाँ जाने, ठुलोलाई रेस्पेक्टफुल्ली तरिकाले होइन अबिर लाउने। अनि मेरो माइकमा सुनेन र?
अब आयो बल्ल आवाज।
अहिले त सुन्यो, अघि अलि सानो सानो थियो।
ए यसरी नै बोल्नुपर्ने चाहिँ मुख्यमा आएर। अनि आफूभन्दा ठुलो कहाँ जाने, रङ अबिर लाउने, अनि त्यसपछि मिठो मसिनो खाने, साथीहरूलाई चाहिँ नि मजाले अनुहारै नचिन्ने गरी अबिर लगाइन्थ्यो, रङ लगाइन्थ्यो, त्यसरी हो।
कति राम्रो। कहिले एलर्जी हुन्न त्यो रङ धेरै लाउँदाखेरि त एलर्जी भएर मान्छेलाई कस्तो हुन्छ त बिग्रेर।
गोरो मान्छेलाई हो कि एलर्जी हुने, यस्तो कालो अनुहारमा त देखिँदा नि देखिँदैन एलर्जी भएको।
हजुरलाई कहिले भएन? म त यति गोरो देखिरहेको छु है तपाईँलाई त।
अलिकति पाउडर लगाएको मैले आज,
यामा मान्छे नक्कली त नक्कली नै
क्रिम पाउडरले।
गोरी भएको। उता युएसतिर बसेर नि होला के अरे गोरी भएको, धुलो धुवा केही खान नपर्ने
तर यहाँ 5-6 महिना भइसक्यो नि त, अनि जस्ताको तस्तै भइसक्यो फेरि।
पहिला जस्तै। अनि यो नेपाल आइडलतिर पनि तपाईँ त खुब तहल्का मचाइरहनु भएको छ, साह्रै राम्रो गर्नुहुन्छ है।
तपाईँ खास चिया बेच्ने हो कि प्रश्न सोध्ने हो यहाँ?
म त दुइटै कुरा पनि त गर्न मन लाग्छ के अरे, चिया बेच्ने भनेर अनि चिया बेचे बेचे गर्ने हो
दुइटै हो।
कति फतौरे चिया साउनी रहेछ।
त।
होइन, चिया साउनीहरू सुरु सुरुबाट यस्तै हो जस्तो लाग्छ मलाई पहिला।
त्यो त हो, त्यो त हो।
होइन, यस्तो यस्तो के प्रश्न नसोधिकन पनि नहुने नि त फेरि। चिया खान नि कति धेरै मान्छे आउने हो होइन।
यस्तो हुन्छ अब कहिलेकाहीँ त गेस्ट आएर बस्नुहुन्छ होइन, अब नबोलेर म यता काम गरेँ भने गेस्ट एक्लै हुनुहुन्छ नि त, अनि साथ दिनु पर्यो, कुरा गर्नु पर्यो, नयाँ नयाँ कुरा थाहा हुन्छ।
हो, अनि त्यसपछि बानी पर्यो, अहिले चाहिँ बानी पर्यो।
त्यो चाहिँ हो।
के थियो प्रश्न?
खोइ के थियो?
अमेरिका
ए नेपाल आइडलतिर त खुब राम्रो गरिरहनु भएको छ भनेको कि तपाईँ लगाएको लुगाहरू चाहिँ साह्रै मनपर्छ कि मलाई।
हेर्नुहुन्छ तपाईँले नेपाल आइडल?
किन नहेर्ने होला?
हो,
अस्ति एउटा लेङ उ लाउनु भएको थियो नि, के अरे के भन्छ त्यो, नाइ
साडी
लेहेङ्गा
लेहेङ्गा
लेहेङ्गा लेहेङ्गा कस्तो मन परेको थियो मलाई त्यो निलो निलो।
मन पर्यो? मिल्छ भने म दिन्छु नि।
मिल्छ
सुहाउनु पर्यो नि।
चिया साउनी यति राम्री हुनुहुँदो रहेछ।
किन नसुहाउने होला? साउजी नभएर साउजीको भूमिका निर्वाह गरिरहनु भएको आज उता पसलबाट आएर अचम्म छ।
होइन, यी नानीलाई कहिलेकाहीँ जिस्काउनलाई साह्रै रमाइलो हुन्छ नि त।
हो, मजाको हुँदो रहेछ साउनी पनि।
यो हुन्छ नि अरूले जिस्काउँदाखेरि धेरै नरिसाउने भयो भने नि साह्रै धेरै जिस्काउने रहेछन् के।
बेला बेलामा फेरि अलिकति रिसाएको जस्तो पनि गर्नुपर्छ है।
रिस फेरि साउजीसँग मात्रै उठ्छ त, के भएको अरूसँग त उठ्दैन।
त्यसो भए यो अर्कै खालको रिस रहेछ यसको।
लु यसो अब यो होलीमा रिसको कुरा नगर्ने। अगाडि भन्दै हुनुहुन्थ्यो नि के भन्छ माम्पीले, पहिला पहिला त लोला हानिन्थ्यो भने पहिला लोला खानु भएको छ कि छैन?
ए पहिला त गजब लोला खान्थेँ नि। पहिला पहिला कस्तो हुन्थ्यो भने स्कुटरमा हिँडिन्थ्यो, अनि रेडियो अडियोमा प्रोग्राम गर्न आउनु पर्थ्यो। होलीमा हामीलाई छुट्टी पनि दिन्नथे।
हो र?
अनि त्यसपछि स्कुटरमा माथिबाट मजाले लोला हान्थ्यो है। कहिलेकाहीँ त स्कुटरै ढल्ला जस्तो हुन्थ्यो है, इम्ब्यालेन्स हुन्छ नि त।
हो,
सो I'm really happy कि अहिले चाहिँ एटलिस्ट लोला हान्नु पाउँदैन, किनभने अनप्रेडिक्टेबल हुन्छ है। अनि मान्छे कामले हिँडिरहेको हुन्छ, राम्रो लुगा लगाएर हिँडिरहेको हुन्छ, टक्क त्यो दिन फेरि पहिला पहिला I don't know Shikha if you remember, हामी यहाँ शङ्खपुरमा बस्दासम्म पनि I think एक हप्ता अगाडिदेखि नै लोला हान्न
15 दिन। तपाईँले त अझै एक हप्ता भन्नुभयो, 15 दिन अगाडिदेखि नै हुन्छ हो नि?
देखि नै लोला हान्थ्यो है। सो त्यो कल्चरबाट त अहिले हामी धेरै राम्रो ठाउँमा आइसकेका छौँ।
छैनौँ।
तर एउटा कुरामा चाहिँ अलिकति नमजा पनि लागिरहेको छ मलाई यो डिफ्रेन्स देख्दाखेरि। जस्तो Holi is not only रमाइलो के होइन कि यो चाहिँ भाइचारा होइन, हाम्रो आत्मीयता बढाउने एउटा राम्रो कल्चर पनि हो। सो यो चिजलाई चाहिँ नि अब राम्रो तरिकाले सभ्य तरिकाले मनाउँदाखेरि पनि रमाइलो हुन्थ्यो होइन रसिका?
हो नि, जस्तो मलाई त होइन माम्पी त्यो चरा उडेर आउँदाखेरि पनि लोला नै आयो जस्तो हुन्थ्यो कि साँच्ची नै।
त्यति साह्रो सातो जाने हो तपाईँको?
अबुई कस्तो हान्छ नि त, मैले एउटालाई त झन्डै घरभित्र पसेर भन्नु त हुन्छ कि हुँदैन, कुटिदिन्छु जस्तो भएको थियो मलाई। म भित्र पनि पसेको थिएँ, लोला हान्ने छतमा बसेर ल आऊ यहाँ भनेर के, त्यस्तो हुन्छ नि।
ल चिया आयो है।
अहिले त बरु त्यो छैन।
ओहो चिया पनि आयो।
यो पुलिस दाईहरूलाई चाहिँ यो सरकार राम्रो भइसकेपछि चाहिँ के भन्छ सबैलाई सजिलो हुन्छ भन्ने कुराको चाहिँ राम्रो उदाहरण हो यो जस्तो लाग्छ कि मलाई चाहिँ। नत्र त होइन सरकारले यो कदम नलिने एक महिनादेखि त्रास हुन्थ्यो कि निस्किने कि ननिस्किने, स्कुल जानुपर्ने हुन्छ, कलेज जानुपर्ने हुन्छ बिहानैबाट, अनि होली मुडमा त को निस्किन्छ भने।
हो हो। अनि स्पेसली केटाहरूले पनि ताक्ने कस्तोलाई भने यङ केटीहरूलाई के, अब त्यो बेलामा 10 वर्ष अगाडि त हामी पनि यङ थियो नि त,
हो,
आम्मा अहिले पनि त योगी हुनुहुन्छ के अरे तपाईँ त?
कम्पेरिटिभली अझ बढी यङ थिएँ क्या, तरुनी भन्छ नि तरुनी
शब्द कस्तो छ है यो शब्द चाहिँ, तर
टिनेजमै हुनुहुन्थ्यो होला, टिनेजमा।
टिनेजमा। तर हाम्रो ठेट शब्द हो तरुनी भने। I don't think it's a wrong word है सुन्दाखेरि
रङ वर्ड होइन, तर त्यो सुन्दाखेरि के कानलाई मजा फिल नहुनेवाला के त्यो चाहिँ हो।
तरुनी हो, तरुनी केही हुन्न त भन्दाखेरि त गीतमै त भन्छ, अब गीतमै त छ।
हो। तर जे होस् अलिकति अझै योभन्दा यङ थिएँ अनि अझ राम्री पनि हुन्छ नि सानो सानोमा के भन्छ भर्खर भर्खरको टिनेजर केटीहरू राम्री हुन्छ नि, सायद त्यही भएर होला ताक्ने। तर it's not a good idea, माथिबाट कहाँ कहाँबाट लुकेर हान्नु चाहिँ अझ मजा आउँदैन थियो, त्यो चाहिँ मजा आउँदैन।
हो, रमाइलो फिल हुँदैन। अहिले इभन यही कुरा सम्झिँदाखेरि पनि हामीले के भन्छ राम्रो कुरा भनेर सोचेर भनेर पहिला यस्तो थियो बाफ्रे त्यस्तो डर लाग्थ्यो भनेर सेयर गरिरहेछ नि अहिले त।
म पनि मन पर्दैन। तपाईँको पसलतिर चाहिँ कतिको आएको थियो नि लोला हान्नलाई?
लोला हान्नलाई किन किन्नलाई नि, मैले त राखेको नि छैन योपालि त।
ट्राफिक पुलिसले चाहिँ के साह्रो कति साह्रो के भन्छ चुप लाएर बस्या।
सोध्दै सोध्नु
म यसो कुरा सुनिरहेको छु यहाँनिर पहिला के के भएको रहेछ भनेर।
सबै
म अलि पछिल्लो जेनेरेसनको परेँ नि त,
ए हो र, ट्राफिक पुलिस
कहाँको पछिल्लो हुन्छ जे पाए त्यही।
अलिकति
देख्दाखेरि त अलिक पाएको मान्छे जस्तो लागिरहेको थियो मलाई त, भर्खर भर्खर आएको भन्नुहुन्छ।
ड्रेसमा हेर्दाखेरि चाहिँ
आज आउट ड्रेसमा नि त।
आज आउटड्रेसमा
उहाँलाई पनि यङ हुन मन लागेको होला नि त, अनि गफ दिइरहनु भएको।
बेला बेला यसो यङ भएर हिँड्नु पऱ्यो नि त, होइन होला?
तपाईँ त साउजी भन्दा नि 5 वर्ष जेठो हो, मलाई थाहा।
कपाल राधिकालाई कसो थाहा छ साउनीलाई?
के थाहा?
खै
अस्ति अलि कति सालको भनेर हिसाब किताब गर्दै हुनुहुन्थ्यो कि साउजीसित?
मेमोरी पावर चाहिँ कडा रहेछ साउनीको है।
कडा छ त्यो चाहिँ हो।
अब पसल चलाइरह पानी
यसो फस्ने बित्तिकै साउजीलाई ल्याइहाल्ने क्या बिचमा, के हो यस्तो?
ल त्यही हो नि त, बुढाबुढी भनेको एकले फस्दा अर्काले बचाउने हो कि होइन भन्नु त?
हो तर आफू फस्ने काम पनि गर्नु परेन भएन नि त्यसरी।
अनि त्यस्तो धेरै फस्ने काम त गरे होइन अहिलेसम्म। बरु साउजीले चाहिँ बेला बेला फसाउने काम गर्छन्। ल बिहानदेखि गएको अहिलेसम्म आएनन्। अब
कहाँ जानुभएको?
होली खेल्न
होली खेल्दै होला है त्यहाँ को कोसँग,
कहाँ गए केही थाहा छैन, फोन पनि उठाउँदैन, खै कहाँ गए।
होला होला अघि होला।
आज होलीकै होला कि बिहानदेखि होली खेले।
होलीमै होला, होलीमै।
तिनी पनि तरुण जिस्काउनु गयो कि क्या जस्तो लाग्यो कि मलाई।
छी छी के के भन्ने हो के, छ्या।
के भर त नि, अनि जहिले झगडा गरेर नि हो यहाँ हुँदाखेरि, अनि यसो लोला हान्न गयो कि कतै।
आज खुब मिस गर्दै हुनुहुन्छ साउजीलाई।
नभएर हुँदा नि पिर नहुँदा नि पिर भने जस्तै हो के।
उता झगडा मात्रै पर्छ, नभएपछि सम्झना मात्रै आउँछ, याद मात्रै आउँछ, यस्तो त होला त।
माया
यस्तै त हो नि माया भने।
अनि तपाईँ चाहिँ कतिको सम्झिनुहुन्छ साँच्ची? बिहेको फोटो भिडियो सब हेरेको थिएँ मैले अस्ति नै 2-4 महिना अगाडि।
कति चिउचासो गर्न भ्याएको यो साउनीले।
युट्युबतिर फेसबुकतिर आउँछ त, अनि हेर्नु परेन। बिहा त नेपालमै गर्नुभएछ नि त, अमेरिका बसे पनि त्यो भएर।
त्यसको लागि अमेरिकामा सबै छैन नि त, तपाईँहरू भोज खानु दिनुलाई भोज खाने मान्छे पनि त चाहियो नि।
के छैन? ए खै हामीलाई निम्तो त आएको थिएन के अरे।
आएको थियो भाइ, मलाई त आएको थियो
आएको थियो भाइ, सबलाई बोलाएको हो, किन्न गएको
छिमेकीले आएर चाहिँ खै हामीलाई आएन यार। छिमेकीले अब हामी जान्नौँ तिमी जाऊ भनेन नि, के गर्नु त?
गिफ्ट दिनुपर्छ भनेर कोही आएन।
के के गिफ्ट पाउनु भयो साँच्ची बिहेमा? बिहे त भव्य थियो क्या त्यो। तर एउटा कुरा सुनेको है, यति ठुल्ठुलो धेरै पैसा खर्च गरेर बिहे गर्दाखेरि त त्यो गाउँतिर जस्तो धेरै पैसा दिनुपर्छ उ गर्नुपर्छ भन्ने नियम त त्यस्तो हुन्न अरे होइन? के हुन्छ खास?
पैसा दिनुपर्ने, कसले कसलाई पैसा दिनुपर्ने?
बेहुला बेहुलीलाई के दिन्छ नि त।
गिफ्टमा त्यो बेला।
टिका लाएर?
अँ अँ अँ
ए टिका लाएर त खाममा दिए, खाम खोल्दाखेरि कति कति खाली चाहिँ परेन
कुनै कुनै खाली थियो कि थिएन कुनै खाम?
5 रुपियाँसम्म।
खाली थिएन? ए कहिले कहिले खाली पर्छ। हाम्रो बिहेमा त 4-5 वटै खाम खाली परेको थियो।
हो।
अनि त
तेरिका
बिहापछि त आज पहिलो होली होला नि त,
बिहापछिको पहिलो होली हो।
अब एकछिनपछि खेल्न जाने होला।
श्रीमानजी यहाँ हुनुहुन्न,
ए आमा
ए
श्रीमानजी अमेरिकामा, म यहाँ।
यस्तो पनि हुन्छ त भनेको, बुढाबुढी भनेको त सँगै बस्नुपर्छ के अरे, झगडा गरे नि माया गरे नि,
अब के गर्ने, यस्तै पर्न गयो यसपालि।
एउटा गीत छ नि, तिमी यता म उता ज्यान त टाढा छ बिरानो नसम्झ माया गाढा छ भन्ने। त्यो
कति जाने हो, त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो।
गफ त दिने हो के साह्रै। त्यस्तै हो अब।
तर सँगसँगै भएको भनेको साह्रो राम्रो क्या, अब जीवनसाथी भनेर होइन चुनिसकेपछि त।
अब यस्तो अघि तपाईँले अघि कुरा गर्नुभएको थियो नि नेपाल आइडलको, हो त्यो नेपाल आइडलको अब फिनाले आउनु लागिरहेछ, यो चैत महिनाको अन्तिममा हुन्छ।
तर तपाईँ पनि जाँदै हुनुहुन्छ अरे अब भन्ने सुनेको थिएँ मैले। अँ ए
अनि त्यो सक्ने बित्तिकै जान्छु आफ्नो बुढा कहाँ।
ओहो, भनेपछि नयाँ वर्ष त उतै मनाउनु हुने भयो।
नयाँ वर्ष नयाँ बुढासँग।
स्पेसल नयाँ त्यो हो के अरे, अब बिहेपछि पनि तपाईँहरू त अनि
त्यही त पहिलो अर्को त्यही त न्युली म्यारिड हो नि त,
अनि न्युली म्यारिड हो नि त अन्त, नयाँ भर्खर नवविवाहित दम्पति।
नयाँ नयाँ भन्न मिल्छ, केही फरक पर्दैन, भर्खर भर्खर।
नयाँ
नयाँ त हो नि होइन, नयाँ बुढा भन्नु पाइहाल्यो नि।
अनि अर्को बुढा भन्न पो मिलेन त होइन, नयाँ भन्न त मिल्यो नि।
अर्को नयाँ बुढा कसै कसैले त भन्ने मौका पनि पाउँछन्, अहिले त छैन हाम्रो।
अँ ट्राफिक अब त्यो मौका सबैले बनाउँछन् भन्ने पनि छैन, पाउँछन् भन्ने पनि छैन होइन। अब अहिले त नर्मल
तपाईँ साउनी नबनाउनुहोस् है।
खै हाम्रो त के हुन्छ के हुन्छ भन्न सकिँदै, साउजीले बेला बेला रिस उठाएर मलाई कस्तो बनाउँछन्, छोडेरै जाम जस्तो हुन्छ।
हो
तर डिभोर्सै लिन त सकिन्न के, माइत जाम जस्तो चाहिँ हुन्छ नि दङ्ग्याउनलाई कि।
दुई चार दिन दङ्गाउनु त ठिकै हुन्छ, छोडिहाल्नु चाहिँ नहुने हो, सकेसम्म मिलाउँ न।
हो नि, यो होलीमा किन छोड्ने छोड्ने कुरा आइहाल्छ कि, छोड्ने कुरा आयो कि मलाई होली सम्झाउन मन लागिहाल्छ। अनि फेरि
यो त होली हो, होली हो।
तपाईँ त्यो होलीबाट बाहिर किन निस्किनु नसक्या भनेको?
ओ भाइ यस्तो राम्रो चाड, अनि हाम्रो त जे भए पनि चाड हो नि, ठुलो चाड हो नि होली त।
तर होलीमा
यसपालि त यो बानेश्वरमा है ठुल्ठुलो कार्यक्रम गर्थे पहिला पहिला त, अहिले त किन हो कार्यक्रम पनि भएन त कोरोनाको डरले?
कोरोना सबै।
हो नि।
अनि सरकारले प्रेस विज्ञप्ति निकालेको होइन त यो के भन्छ समूहमा कुनै पनि कार्यक्रमहरू नगर्ने भनेर।
हुन त हो,
यी बाजे यता बसेछन्, लुकी लुकी हाँस्छन्।
अनि अझ हात पनि यस्तो यस्तो गरिरहेको छ, म त के भएको हात उहाँको, कस्तो खालको एक्सर्साइज हो?
त्यो मन्त्र मनमा नै जपेको।
ए
मनमा नै मन्त्र जप्या हो कि माम्पी दिदीलाई देखेर त्यहाँ के भन्छ सायरी लेखा हो नि त, सायरी लेख्न पनि एक्सपर्टै छन् के अरे,
सराप्या हो कि
खोइ कापी कलम त बोकेका
सुनाइहाल्छन् सायरी फेरि बाजेले।
हातमा पेन त छ,
छन्, थाहा छैन।
बाजे सायरी सुनाउन फेरि।
खत्रै हो नि त।
ओहो,
अँ
होलीको र केही छ?
खै एउटा सुनौँ न सायरी।
होली हो आज त, बाको केही छ कि बा गई होइन?
आज मौन व्रत हो क्या हो तपाईँको?
हाँसिसके।
आज म बालाई लिएर जान्छु होली खेल्न।
कहाँ?
अब चिया सिया खाने अनि यसो ह्याप्पी होली
ह्याप्पी होली।
ह्याप्पी होली बाजे।
बाजे,
नमस्कार सबैजनालाई।
ह्याप्पी होली।
नमस्कार।
पवन काली होइन भने
ओ हजुर हो।
ऊ बेला मैले खुब हेर्थेँ नि त्यो के अरे कान्तिपुरमा आउँथ्यो होइन, त्यो के सो अरे पवन काली सो भन्ने हेर्थेँ नि खुब ऊ बेला।
हो खालि सो
अनि अब तपाईँको कुरा सुनेर बसिरहेको के के भन्नु हुँदो रहेछ भनेर अब साइडमा अब होली खेल्न जानलाई बुढेसकाल लागिगयो।
हो बाजे,
अब कोरोना हात चल्छ, त्यही अघिदेखि चलिरहेछ।
हात चल्दैन र बाजेको? त्यही त चल्ने देखिरहेको थिएँ। अनि होली खेल्न केले रोक्यो हो त बाजेलाई?
होली खेल्नलाई अब भतिजो गयो, अब सरकारले रोक्या भनौँ न, अब कोरोना लायो भन्छ नि के भन्छन्, त्यही भएर चुप लाएर बसिरहेको छु।
नत्र भने होली खेल्न म रेडी छु बाजे।
ओहो,
मसँग लु खेलाउनु त।
अनि रङ छ कि छैन नि फेरि?
रङ त अब साउनीले यसपालि अब रङ पनि नबेच्ने लोला पनि नबेच्ने भनेर केही राखेको छ, के गर्नु?
ल साउनीलाई त नराम्रो खोकीले च्यापे त।
यो खोकीले च्यापेको लामो समय भइसक्यो, अहिले त खोक्न पनि नहुने। तपाईँलाई त कोरोना रहेछ है, म त टाढा बस्छु भनेर मान्छे भागा भागै गर्न थालिसके।
जचाउनु गयो हुन्छ नि एकचोटि, हो कि होइन भनेर।
ए एकचोटि भन्नुहुन्छ, तिनचोटि गइसक्यो जचाउन त होइन।
होइन रहेछ। ए भइगयो त।
त्यस्तो शङ्का भयो त जचाउँथ्यो होला के अरे डक्टरहरूले।
तर साउनीले पसल चाहिँ राम्रो बनाउनु भएको छ, अचेल भिडभाड अलिक कम गर्नुहुन्छ,
त्यही त, त्यही त।
साउनी
मान्छे पनि टाढै टाढै
उवा
साउनी
राख्नुहुन्छ।
ऊ त्यहाँ लेखेको हेर न,
साउनी रे
ए साउनी,
अब भन्नुहोस्
त्यहाँ ऊ हेर्नु त,
आज
हो हो।
त्यहाँ लेखेको छ नि न मास्क नलाइकन नआउनु भनेर।
होलीको उपलक्ष्यमा यसो विशेष केही छैन
अनि बाहिर यसो
के हुनु पर्यो तपाईँलाई विशेष?
चिया चौतारीमा?
तपाईँलाई विशेष के चाहियो?
होइन, अब यसो चियामा छुट सुट यसो हुन्छ नि त।
ए आमा, 20 रुपियाँको चिया खाएर छुट माग्नुहुन्छ तपाईँ सधैँ?
डिस्काउन्ट अफर।
खोइ त अब मगाउन खोजे क्या, बुझ्नु न यसको मतलब कस्तो चिया खाने भनेर सोध्नुहुन्छ भनेर सोधेको नि त खास।
ए त्यो त सोधिहाल्छु नि, भन्नु त अर्डर गर्नु पर्यो नि तपाईँले।
नसोध्ने सोध्नु नि त।
बाजे पहिला चाहिँ फ्रीमै माग्न खोज्ने, अनि पछि चाहिँ साउनीले नदिने जस्तो भएपछि चाहिँ पैसा तिर्छु भन्ने रहेछन् बाजे।
गाई नमका।
ए ट्राफिक भाइ, अस्ति मैले तपाईँको तिर्दिएको हो कि होइन? पैसा छैन गोजीमा भनेर
ए आज म तिर्दिउँ भन्न खोजे हो बाजे।
सम्झाउनु पर्यो नि त, परेन?
ल आज बाजेलाई मेरो तर्फबाट चिया होलीमा। ल
साउजी कता?
कति कप, कति कप भन्ने पनि होला नि त, कति कप?
ए बाजेलाई खाउन्जेल आज मैले दिएँ,
म एक कप भन्दा ज्यादा खानेवाला छैन, त्यही भएर त भनेको त।
त्यो मलाई थाहा छ।
अब भन्नु त चिया कस्तो खाने म बनाइहाल्छु।
बाजेलाई भेटेर खुसी लाग्यो बाजे, बाजेलाई भेटेर खुसी लाग्यो।
हजुर हजुर धन्यवाद। कहाँ गयो माइक लिएर जानुभयो? के थियो क्वेसन?
के भयो?
सबै अलमल्ल परे।
होइन होइन के भएको?
त्यो पवन कलीलाई देखेर हो कि यस्तो भएको, अरू केही भएन।
तपाईँले सायरी नसुनाउने भनेको।
सायरी खै लेख्नु भएको छैन तपाईँले बा?
आज कलम मात्रै छ, कपी छैन।
पछाडि छ त कपी।
कपी उहाँ त्यो होलीको लोलाले भिजेर लेख्न नमिल्ने भएको छ।
लोला त आजकल कसैले नै
लोला त होइन होला हौ।
ए गफै दिनुभयो तपाईँले।
हान्दैनन् है। ट्राफिक भाइ लोला हान्यो भने समात्ने छ नि होइन?
त्यही त, कहाँ बाजे लोला होइन होला, पानी फाल्यो होला अलिअलि।
मेरो भतिजोलाई लोला हान्न पठाएको छु, जानु समात्नलाई।
लौ कस्तो हो तपाईँ? अनि आफ्नै भतिजालाई लोला हाल्न पठाउने अनि यताबाट पुलिस पठाउने, कहिलेको बदला लिनु ला हो त्यस्तो?
ए बाजे जिस्किया हो कि साँच्चीकै भने हौ? कि म जाउँ?
जानु भाइ जानु।
भतिजालाई फेरि म कारवाही गर्छु नि।
यो आज जुन यो के भन्छ गाडी चलाउने हुन्छ नि होलीमा त ए रमाइलो गर्ने भनेर रङ दलेर एउटा बाइकमा 3 जना हिँड्ने हुन्छ नि, यिनीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? के छ ट्राफिक भाइ?
कारवाही हुन्छ नि, चाडपर्व भयो भन्दैमा त्यसरी 3-4 जना हालेर हिँड्न मिल्दैन, कारवाही त हुन्छ।
अनि लाइसेन्स पनि त चेक गर्छ होला नि?
सबै थोक चेक हुन्छ।
अनि आज मापसीलाई छुट हो?
मापसेलाई छुट छैन।
ए
चेक गर्छ।
मापसे
आज त झन् धेरै चेक गर्नुपर्छ है, धेरै चेक गर्नुपर्छ। धेरैजना चाहिँ मापसे गर्छन् होलीको अवसर भनेर नि त।
यो कोरोनाले गर्दाखेरि पनि मापसे चेक नगर्ने भन्ने थियो, त्यो पनि हटिसक्यो होइन भाइ?
ए हो,
के छ?
हो त्यो कुरा चाहिँ थियो तर त्यो लागु भएन, चेक चाहिँ हुने नै भयो,
भइ पनि रहेछ, भइ पनि
ए
भइरहेछ
रहेछ।
तर अब त्यही हो, मापसे चेक गर्दाखेरि आफू पनि सुरक्षित भएरै गर्नु होला ट्राफिक
गर्नु
हो हो।
भाइले, होइन?
हो।
साउनी केमा बिजी हुनुभयो?
लट्ठ बहिनी साउनी
साउनी, साउजीको मेसेज आयो क्या?
इन्स्टामा म त स्टोरी हाल्नु लागेको के स्टोरी,
ओहो, आधुनिक आधुनिक साउनी।
ओहो, अहिलेका साउनीहरूलाई है स्टोरी पनि थाहा छ। हामीले पहिला पहिला स्टोरी भन्थ्यौँ, सुनाउँथ्यौँ, अहिलेका स्टोरी हाल्छन्, देखाउँछन् अझ।
देखाउँछन्
एउटा स्टोरी सुनाउनु न त यस्तो मलाई पनि।
होलीकै स्टोरी। माम्पी तपाईँले कसैलाई लोला हान्नुभयो कि भएन?
के छ? हो,
मेरो स्टोरी के छ भनेदेखि मैले लोला हान्नु चाहिँ हानिनँ, तर लोला भयङ्कर खान चाहिँ खाएँ है। अनि
कसैसँग बदला लिन मन लाग्यो नि, यसले मलाई लोला हान्यो पख भनेर।
कहाँ सकिन्छ, कुन चाहिँ काठमाडौँको कुन चाहिँ कुनाबाट हाने हुन्छ थाहै हुँदैन नि।
त्यो पनि चौथो तल्ला पाँचौँ तल्लाबाट हाने हुन्छ माथिबाट।
त्यो पनि हो। पहिला पहिला त उयो अघि तपाईँले भने जस्तो होइन, भित्रबाट लुकी लुकी हान्ने चलन बढी थियो नि त।
तर पछि चाहिँ एक दुईचोटि साथीहरूसँग बसेर, अनि त्यतिखेर कान्तिपुर एफएमले चाहिँ होली प्रोग्राम गर्थे के, सबै सिङ्गरहरू आउने, गीत गाउने, खुब रमाइलो हुन्थ्यो।
त्यहाँ त अहिले नै हुन्छ के रे, अहिले वर्ष भएन क्या, पोहोर त खत्रै भएको।
यो साल के छ थाहा छैन, आज के छ थाहा छैन, तर
अँ
ए
हरेक साल हुने गर्छ
हो, त्यो प्रोग्रामहरू चाहिँ एकदम रमाइलो हुन्थ्यो। सबैजना मिलेर होली खेल्ने, रङ लाउने, अनि टन्न खाना खाने, मजा आउँथ्यो।
होली खेल्नलाई।
कति रमाइलो।
यो साल चाहिँ कोरोनाले तर्सायो।
तपाईँ त्यति रमाइलो लाइफ छोडेर किन जानुभएको कि युएस?
ल, लाइफ त्यहाँ पनि रमाइलो छ नि। लाइफ आफू जहाँ गयो त्यही रमाइलो हुने हो के साउनी, होइन?
त्यो पनि हो नि त, रमाइलो मान्छे जहाँ गए नि रमाइलो।
तपाईँको गाउँ कहाँ हो?
सुर्खेत हो नि,
सुर्खेत कति रमाइलो थिएन?
एकदमै रमाइलो थियो त्यहाँ त, किन नहुने हो।
किन आउनुभयो काठमाडौँ?
अनि
यो काठमाडौँमा भिड बढाउन किन आयो त?
काठमाडौँ कति कुराहरू सुर्खेतमा पाइएन नि त, त्यो भएर आएको, अपर्च्युनिटीको लागि भनौँ न।
हो, सही कुरा हो। आफूलाई अलिकति प्रोग्रेस गर्नुलाई हो, होइन? सधैँ सुर्खेतमै बसेको भए जति सुर्खेतले दिन सक्थ्यो त्यति मात्र लिन सकिन्थ्यो, होइन?
हो त्यो त।
अब आफू अहिले काठमाडौँमा आउनुभयो, कति कुरा जान्नुभयो, वर्षमा एकचोटि जाँदाखेरि सुर्खेत कति फुइदिनुहुन्छ होला,
अनि त्यो पनि काठमाडौँ बानेश्वर चोकमा बस्न पाइया, सब देख्न पाइया।
अनि त्यहाँ गएर गाउँको मान्छेलाई कति कुरा तपाईँले सिकाउनुहुन्छ होला आफूले सिकेको कुराहरू।
अनि त
सिमिलरली हामी पनि नेपाल छोडेर बाहिर गएका छौँ, बाहिर हामीले पनि त्यहाँ गएर काम गर्छौँ, दुःख गर्छौँ, कष्ट गर्छौँ, त्यहाँ कमाएको पैसा आफ्नो देशमा भएका साथीभाइलाई त खासै दिनु पर्दैन, आफ्नो बुवा आमा अलिअलि कहिलेकाहीँ, होइन?
गिफ्टहरू त पठाउनुहुन्छ होला साथीभाइलाई।
अनि आफ्नो फ्यामिलीलाई पठाउँछौँ, उनीहरूले आफ्नो जिन्दगी गुजारा गरिरहेछन्। अनि आफूले सिकेको कुरा, जस्तो अहिले म 10 वर्षपछि आएर फेरि टिभीमा आइडल गरिरहेको छु, होइन?
त्यही त, त्यही त।
त्यो कुरा त गर्न त पाइरहेको छु नि त, गरी त रहेको छु नि त।
तपाईँ आफै खत्रै आइडल बनिसक्नुभयो नि अब यत्रो वर्षको ग्याप पछि आएर फेरि यस्तो बवाल गरिरहनु भएको छ।
मलाई आइडल भन्दा ओहो, ल साउनीलाई म चिया खुवाउँछ।
अनि त ल, अनि धेरैजनाको आइडलै त हो के अरे, पहिला पनि त पवन कली भनेर त्यस्तो राम्रो गरिरहनु भएको थियो, अनि अहिले फेरि पवन कली
सही कुरा गरे। यो साउनी कहाँ थिए यत्रो वर्षसम्म,
प्रशंसा सुनेपछि मक्ख हुनुहुँदो रहेछ तपाईँ पनि है।
होइन?
को चाहिँ हुँदैन,
को चाहिँ हुँदैन
कोही त
कसै पनि
मान्छे सबै
लजाउँछ है, मुखमै प्रशंसा नगर्नु न मलाई त अप्ठ्यारो लाग्छ भन्नेहरू पनि हुन्छन् कतिजना।
ए हो र। त्यो कुरा चाहिँ मैले अमेरिकामा गएर सिकेँ। हामी चाहिँ एकदमै हम्बल हुन्छौँ यहाँ।
ए
जस्तो सुरु सुरुमा म त्यहाँ जाँदाखेरि मेरो कामको मान्छेहरूले, किनभने म अब सुरुमा काम रिसेप्सनबाट गरेँ होइन, अनि सबै सेलिब्रिटीहरूको ग्रिन कार्डहरू बनाउने अफिस हो क्या त्यो। अनि विदेशीहरू पनि कस्तो ठुल्ठुलो मान्छेहरू आउने त्यहाँ।
ए
अनि मेरो लयरले जहिले पनि मलाई चिनाउँदाखेरि she is also an extraordinary भनेर चिनाउँथेँ कि म, किनभने मेरो ग्रिन कार्ड पनि मैले त्यही एक्स्ट्राअर्डिनरी क्याटेगोरीमा पाएको नि त।
ओहो
अनि अर्को एक्स्ट्रा अर्डिनरीको ग्रिन कार्डको काम जस्तो हामीले काम गर्दाखेरि ठुल्ठुलो सेलिब्रिटीको काम गर्दाखेरि अनि त्यसरी चिनाउँथ्यो। अनि मैले no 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 it's okay no अँ अँ गरेँ होइन।
corona छ भिडमा बसी Holi नखेल्नु हो, फेरि आउँछ पवन कली सो भनेको थियो।
अनि उनीहरूले चाहिँ अनि पछि मलाई भन्थ्यो क्या, आफ्नो आफ्नो आफूलाई जब कसैले तारिफ गर्छ you should always say thank you भन्ने मात्र हो।
क्वेसन त।
अँ अँ नो नो गर्ने चाहिँ हामी नेपालमा मात्र छ। सो त्यो कुरा मैले त्यहीँ गएर सिकेको हो।
वाह, राम्रो ठाउँमा गएपछि राम्रै कुरा सिकिन्छ जे पनि।
अब तपाईँ पनि सिक्नुहोस् है।
हस्,
यहाँ पनि अपग्रेड हुनु पर्यो।
फुरो फुरो
के पुरो?
ल फुर्यो के फुर्यो?
सायरी लेख्नु भने नि त,
ओहो, बाजेले सायरी
बाबा
बाबा ल,
लेख्नुभयो
ठाउँको ठाउँ फुराइदिने मैले।
तपाईँ त अन the स्पटै खत्रै गर्नुहुन्छ नि त सायरी त फेरि।
आदि बाजे,
एउटा क्वेसन,
आदि कवि आदि बाजे,
18 वर्षीय युवा बुढा, त्यही
तपाईँ।
ठ्याक्कै उल्टो
हजुरलाई
जवान बा।
81 81।
एउटा क्वेसन टाइपको छ है,
ल
क्वेसन टाइपको?
क्वेसन टाइपको सायरी बनाएको छु।
ओके
कोरोना छ, भिडमा बसी होली नखेलौँ हो है लास्टमा लिसन है लिसन।
हो, लिसन है लिसन।
कोरोना छ, भिडमा बसी होली नखेलौँ हो। ल भन्नुहोस् आज तपाईँ फेरि कहिले आउँछ the Pawan Kali show?
Oh my God, oh my God, वाह वाह वाह,
ल भन्नुहोस्।
ओ my God,
कस्तो खतरा सायरी।
माम्पी
बाजे म त फिदा भएँ तपाईँसँग।
सेन्टी फ्ल्याटै बनाइदिनु भयो त हामीलाई त।
Answer answer.
wow. अब पवन कली सो चाहिँ आउँछ कि आउँदैन त्यो त मलाई थाहा छैन।
बाजेलाई आन्सर चाहियो।
हजुर
अहिलेलाई नेपाल आइडल गरिरहेको छु। नेपाल आइडल गरिसकेपछि चाहिँ म फेरि फिर्ता जान्छु। त्यसपछि केही राम्रो एक्साइटिङ काम 2-3 महिनामा भ्याउने गरी कुनै कामहरू पाएँ र सिजनल भनौँ न, आएको 3 महिनामा चाहिँ प्रोग्रामहरू रेकर्ड गरेर पवन कली सो नै गर्न पाएँ भने पनि गरेर फेरि जान पाएँ भने चाहिँ I am on for that. त्यसको लागि चाहिँ
वाह,
पहिलो गेस्ट चाहिँ मै हो है।
ओहो
तपाईँ पनि हुन नसकेको हिरो हो नि त जमानामा। अनि फिल्म प्रड्युसरहरू
हो त।
ल बाजे डन
देख्नै हुँदैन,
अनि बाजे त पहिला पछाडि ऐना काइँयो हालेर हिँड्नुहुन्थ्यो अरे नि त, टक्क हेर्दै यसो
डन।
नक्कले के
तेल पनि
तेल पनि बोकेर हिरो बन्ने लक्ष्य रे बाजेको।
त्यो सानो प्याकेटको तेल पाउँछ नि, क्लियर लेखेको वाला।
अँ त्यो पनि बोकेर हिँड्ने?
दाँत घोटिएर केही छैन अगाडिको।
ओ नो बाजे।
बुढेसकालमा फिल्मका कोही आउने हुँदैन, मलाई हेरेर स्टोरी बनाउनु अनि भर्खर भर्खरका हिरोइन राख्नु जोडी भन्नुहुन्छ के अचम्म लाग्छ।
आज होलीको दिनमा पानी हालेर लोला उडायो न, के म बुढो मान्छेलाई उडाएर भने?
लोला उडाउन पाउँदैन, उडाए बरु रङ उडाउने हो होइन, कहाँ लोला उडाउने? हामी अघिदेखि लोला हुँदैन लोला हुँदैन भनेर कुरा गरिरहेको छौँ, तपाईँ आएर फेरि लोला भन्ने।
हो
यो बाजे एकदम मात्र बाजे हो, मन चाहिँ फेरि अर्कै
उही भतिजो,
बच्चा
छ।
उही भतिजोलाई
जवान।
त्यो एउटा हिन्दीमा भन्छ नि, उमर 55 दिल बचपन, त्यस्तै भएछ
लोला सही मिल्छ बाजेलाई।
सही हो सही हो। अघि मैले हजुरको लागि भने, अहिले हजुरले मेरो लागि भन्नुभयो। यो म टिपेर चाहिँ मेरो स्टोरीमा राख्छु।
बाबा।
के को स्टोरी हो त्यस्तो?
फेसबुकको स्टोरी भतिजोले खोलिदिएको छ मलाई उहाँ।
ए आमा,
बाजेको पनि फेसबुक
अचम्मै छ।
सोसियल सामाजिक त हुन पर्यो,
हुनु पर्यो।
फोटो त देखाएन नि तपाईँको त, फेक आइडी बनाउनु भयो क्या?
उसलाई थाहा हुन्छ, नानीलाई सब थाहा हुन्छ।
होइन, अस्ति मोबाइल चलाइरहेको थिएँ कि मैले, अनि नातिको फेसबुक हो यो भन्नुहुन्थ्यो त त्यो बेला त।
होइन, तपाईँलाई कहिलेकाहीँ खाना खानुभयो के छ खबर भनेर सोध्ने मान्छे मै हो।
ए
त्यो सम्झिनु त एकचोटि।
ए आमा, यो बाजे त यिनले त डिभोर्सै गराउलान् जस्तो छ के रे।
यिनलाई अनि यिनले केही नराम्रो काम त गरेका छैनन् होला नि, नत्र साइबर
अहिले साउजी भइदियो या बाबाले मचिन्थ्यो ल।
समात्न मिल्छ नि भन्न पर्यो।
क्राइम लगाइहाल्नुपर्छ बुढा बाजे।
साइबर क्राइम भन्ने लाए नि लाउनु, जे लाए नि लाउनु, मैले नराम्रो काम गरेको छैन।
हामीसँग सेक्युरिटी पनि छ नि त साइडमा। म एउटा कुरा सोध्नु
ए ठिक छ त्यसो भए त।
खाना खाए कि खाएन मात्र सोध्या हो,
पर्यो कि चिया
त्यही त, त्यति त सोध्न पाइयो नि।
नखाए के बाजेले ल्याएर खान दिने हो र?
साउनीको खबर के छ बेला बेलामा बुझिरहनु पर्यो नि त। अब चिया साउनी जस्तो मान्छे, अनि अब चिया चौतारी यत्रो धेरै चलेको छ, अब कसले कहिले कहीँ सन्चो नहोला, सघाउनु पर्ला।
तपाईँले के आपत्ति भयो त नि जेसुकै भयो भने?
छोरी छोरी जस्तो मान्छे।
त्यही त, छोरी जस्तो मान्छे हो नि त, आफ्नै मान्छे भनेर झन् राम्रो गर्यो।
कति जाने गफ, कति जाने गफ।
अब भलाइको जमाना छैन भने त्यो हो रहेछ।
के गर्ने बाजे, तपाईँको जमानाभन्दा धेरै टाढा आइसकेको छ यहाँ।
झन्डै मिठो लागेन बाजेलाई यहाँ कुरा नबुझेर।
त्यही त। ल, मलाई एउटा कुरा सोध्न मन लाग्यो, यो युएसतिर त चिया भन्ने चिज त खासै खाँदैनन् रे भन्ने सुनेको थिएँ मैले त। नेपाल आएपछि कतिको खानुभयो तपाईँले?
यस्तो छ, गोराहरूले पनि अहिले त मन पराउन थालेर चाय लाते भनेर बेच्छन् है।
आबुई हो र?
अरे वाह,
अहिले पनि धेरै खासमा कफी हो त्यहाँ फेमस भएको, तर अब युएसतिरका त्यहाँको नेटिभ मान्छेहरू, गोराहरू अथवा त्यहाँको एफ्रो अमेरिकनहरूले पनि आजभोलि चाहिँ धेरै यो साउथ एसियन कन्ट्रीहरू भिजिट गर्ने भएर उनीहरूलाई यो
अँ त्यही त, त्यही त।
चिया मसला।
चियाको लत भनौँ न लागेर होला, धेरै धेरै रेस्टुरेन्टहरूमा, धेरै बेकरीहरूमा चाहिँ कफी बनाउँदाखेरि there is an option चाय लाते भनेर के, it taste like चाय, चिया जस्तै मसला टी जस्तो हुन्छ।
लागिसक्यो। A हुँदो रहेछ है।
पहिला पो त्यहाँसम्म टेस्ट पुगेको थिएन, त्यही भएर थाहा थिएन नि।
खालि अमेरिकन अब कफी खानेहरू हो भन्ने जस्तो लाग्छ होइन, तर त्यहाँ पनि चिया चल्न थालिसक्यो।
अँ तर अरू के के पाउँछ कि त्यहाँ नेपालको आइटमहरू के खानेकुराहरू हो?
सबै पाउँछ, गुन्द्रुक सिन्की सबै पाउँछ।
नेपाली बजारै पनि होला।
कति छ कति छ।
अनि
विदेशीहरूले कतिको मन पराउँछन्, डिमान्ड गर्छन् भन्न खोजेँ क्या मैले।
हरेक स्टेटमा नेपालीहरूले नेपाली रेस्टुरेन्ट खोली पनि रहेछ र त्यहाँ खान जाने नेपाली मात्र होइन, अरू कन्ट्रीका धेरै मान्छेहरू आउँछन्,
भनेपछि जे होस् नेपालको कुराहरू पनि एकदम विश्वव्यापीकरण भइरहेछ होइन?
भइरहेछ। अमेरिकामा त नेपाली कल्चर मजाले फैलिएको छ। दसैँ, तिहार, तिज, लोसार।
ए सोसियल मिडियातिर देखिन्न है नेपाली कल्चर त, सबै अमेरिकन कल्चर देखिन्छ त।
साउनी कुन चाहिँ सोसियल मिडियामा हुनुहुन्छ साउनी? अलिकति खै अलि अपडेट हुनु पर्यो।
यो फेसबुक इन्स्टाग्रामतिर हेर्नुपर्छ, युएसतिर बसेकाहरूको त
साउनी उहाँ बाजेको उहाँ फेक एकाउन्टको रिप्लाई दिएर बस्नु हुँदो रहेछ। अनि
होइन होइन, यो उतातिर बस्नेहरूको उतैको देखिन्छ क्या बढी संस्कार। नेपालबाट एक दुई दिन गयो भने त उताको संस्कारले हाबी भइरहेको
के देखिन्छ?
होइन होइन,
देख्छ।
होइन,
बरु नेपालमा भन्दा धेरै तिज उता मनाउँछ, होली बरु उतै हुन्छ।
उतै मनाउँछन्, 1-2 महिना अगाडिदेखि तिज मनाउँछन्, होली पनि चाड, किनभने संस्था बेसी छ, हरेक संस्थाले आयोजना गर्छन्।
हो हो नि।
अचेल त
दसैँ पार्टी त्यहीँ बेसी हुन्छ, तिहार त्यहीँ बेसी हुन्छ।
यहाँका मान्छेले पनि त एक महिना अगाडिदेखि मनाउन थालेको त्यहीँबाट सिकेर त हो नि, विदेशी संस्कृति सिकेर। के के हो,
के मनाउन थाल्यो एक महिना अगाडिदेखि?
तिज डर
तिज मनाउँछन्, दसैँ मनाउँछन्। हुँदा हुँदा अस्ति केटाहरूले उहाँ महिलाहरूले चाहिँ तिज मनाउनु हुने, हामीले चाहिँ पटका पड्काउनु हुँदैन भनेर एक महिना अगाडिदेखि पटका पड्काइरहेको थियो।
नारी दिवस खोज्दै थिएँ यहाँ, नारी दिवस मात्रै भयो रे, अब नारी दिवस पनि चाहियो।
नारी दिवस, ससुराली नेपाल चाहियो रे।
नारी दिवस छ त नोभेम्बर महिनामा, नोभेम्बर भनेर चलाइरहेको छ त नि।
त्यो त
हामीले के भनेको छ त?
ससुराली नेपाल चाहियो रे।
छैन नि।
ससुराली नेपाल
यो त माइती नेपाल छ नि त, यो बाजेलाई चाहियो होला कि यो?
लु यो मलाई थाहा थिएन, यो चाहिँ मलाई थाहा थिएन। तर होइन, जुन जुन चाडपर्व एक महिना अगाडि मनाए पनि होली चाहिँ एक महिना अगाडिदेखि नमनाएकै ठिक छ क्या। यो एउटा मात्रै चाड हो जुन चाहिँ अगाडिबाट नमनाएकै ठिक छ क्या।
हो,
दुई दिन त छ कि।
किनकि काठमाडौँमा पानी छैन।
त्यो पनि हो।
त्यो पनि हो।
अनि फेरि अर्को यता मुद्दा लाग्यो भने मिटुतिर जान सक्छ फेरि होली चाडबाड पनि त्यस्तो हुन्छ नि।
हो, फेरि लोलाले
तपाईँ चाहिँ जम्मै मिठो मिठो भन्नुभयो, के भयो यस्तो मिठो?
मिटु त केही भएको छैन, ह्याप्पी होली मिटुवाला हो यो, रमाइलो मिटु।
उहाँले यस्तो हो क्या, उहाँ चाहिँ होइन श्रीमानले I love you I love you भन्नुहुन्छ नि, मिठो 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 भन्ने बानी भएछ,
अँ मिठो सही हो, सही सही।
त्यही भएर
त्यही भने हो कि श्रीमानले गाली गर्दा मिठो भन्नु फर्का हो।
लोला दिनु पर्यो।
अस्ति त कहिले काहीँ यस्तो फाइटिङ परेको पनि सुनिरहेको थिएँ मैले पसलतिर त।
हो र मिठो हो खासमा।
अनि डिस्कस त परिरहेको हुन्छ दिदीहरूको पनि, हाम्रो मात्रै होइन। यो बुढाबुढी भन्ने जात यस्तै रहेछ कि।
त्यसलाई वैचारिक असहमति भनिन्छ।
परालको आगो हो होइन, अरू मान्छे नबोलेकै बेस्ट त्यस्तोमा।
अँ त्यही त, त्यही त, अर्को कुरामा के चासो दिनु है।
एकैछिन बल्छ फेरि निभिहाल्छ है।
त्यही भने नहुँदा पनि नहुने, हुँदा पनि गाह्रै हुने।
तर तपाईँले त त्यस्तो केही फिल गर्नु भएन होला के अरे, बिहे गर्ने बित्तिकै अलग अलग भएर काम गर्नुभयो।
पाएकै छैन, फिल गर्नै पाएको छैन यहाँ, किनभने बिहा गर्ने अहिले त त्यही हो, टाढाबाट माया बेसी हुन्छ नि त।
त्यही त, मायै माया मात्रै होला अहिले त।
अब सँगै हो र।
नजिक गएपछि हो लुछालुछ हुने त।
होइन के भएर ओइ साउनी,
साउनीको अनुभव त कडा रहेछ।
ए साउनी
ए साउजी आज भइदियो थाहा पाउनुहुन्थ्यो तपाईँले, साउजी पनि कम छैनन् कि।
साउजी भेट्नु मन लागिसक्यो मलाई।
कति गफ गरेर बस्या ओइ साउनीले।
अनि तिमीलाई के मतलब?
मलाई चाहिँ तपाईँको यहाँ लोला चाहियो नि त, सिद्धो क्या केटाहरूसँग लोला हान्दा हान्दै लोला चाहियो।
लोला छैन नि त, राखेको छैन मैले त।
राख्नु पर्यो नि त, नराखेर हुन्छ होइन, होली हो नि त हाम्रो, मनाउनु पर्यो नि त, लोला चाहियो मलाई।
लो अहिले एकदम सेफ हुनुपर्छ भन्ने कुराहरू आइरहेछ त, तपाईँले थाहा पाउनु भएन?
कताबाट थाहा पाउने हो लोलाको होलीको बेलामा त लोला हान्ने हो, छाती उडाइदिने हो
मास्क पनि नलाएर हिँड्नु परेछ।
नउडाउ भाइ, उता हेर त्यो पोस्टर हेर, त्यहाँ लोला पाइँदैन, मास्क लाएर आऊ, कोरोनाको डर छ भनेर भनेको छ नि। हात पनि धुने त्यहाँ सफासँग। ओहो हेर रङ, ओ my God, हो नि, के हो यो?
हो, ह्यान्ड सेनिटाइजर लाएर हिँड्नु है।
भनेपछि छैन।
छैन जाऊ,
त्यस्तो हात त ह्यान्ड सेनिटाइजरले भ्याउँदैन।
अर्को सहरमा गएर लिन जाने हो, म गएँ यहाँबाट हिँडेँ म।
साबुन पानी। ल ल छैन यहाँ त, अब के भन्दा नि चिया खानेमा बस्नु, लोला सोला चाहिँ पाउँदैन
नबेचेकै ठिक हो क्या।
हो भनेको।
हो नि।
अब अति म त यो तिहारतिर त्यो पटका र यो होलीको बेलामा लोला चाहिँ बेच्नै नपरे हुन्थ्यो जस्तो लाग्छ। तर्साउने मात्रै के मान्छेलाई, सातै जाने गरी।
यति राम्री साउनीले त चिया मात्र बेचेकोमा राम्रो राम्रो देख्छ भने।
चिया मात्रै छ है, राम्रो राम्रो कुराहरू मात्रै बेचिरहेको छु मैले त। पहिला पहिला फुपू हुँदाखेरि चुरोट सुरोट पनि राख्नुहुन्थ्यो कि क्या हो, त्यो पनि छुटो।
फुपू
अँ फुपू हुनुहुन्थ्यो कि तपाईँभन्दा पछि एकजना तपाईँले बेच्नु भएको रहेछ नि त्यो चिया पसल त।
म चिया पसलमा हुँदा त मेरो भव्य थियो नि यो चिया पसल त।
मान्छे राम्री अनि भव्य भइहाल्छ नि।
मान्छे मात्रै होइन, चिया पनि कति मिठो बनाउँथेँ मैले।
ए आमा हो, मैले बनाएको चिया मिठो छैन र?
तपाईँले त गफ मिठो दिनुहुँदो रहेछ चिया भन्दा नि।
तेरो त आउँछन्।
तपाईँले मिठो लाग्यो? साउनी त कति छुच्ची कति टर्रो बोल्छिन् भन्छ नि यहाँ त सबैजना सबैजना
कसले? ए हो, साउनीले धेरै भाउ नदिएर होला।
हुनसक्छ है, तर भाउ दिनु पर्ने रहेछ कि साँच्ची।
नदिनुहोस् भाउ।
किन?
बरु छुच्ची भएकै ठिक छ नि।
त्यो पनि सबैजनालाई चित्त त कहाँ बुझाउन सकिन्छ त नि है।
त्यही भने आफ्नो साउजीको चित्त बुझाए भइहाल्यो नि, अर्काको साउजीलाई अर्काले बुझाउँछ।
साउजीको चित्त बुझाउन गाह्रो छ कि साह्रै। आज कहाँ गयो, खैलसम्म आएनन्। तपाईँलाई देखे भए
कति मिस गरे हो कि? ओ my God, यो त अति नै भयो। साउजी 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 साउजी,
काम कति छ उहाँ, एक ढोका भाँडा माझ्न बाँकी छ कि।
कामकै लागि हो त खोजेको।
भाँडा माझ्नलाई सम्झेको के?
ए भनेपछि साउजीको काम त्यस्तो पो रहेछ, बल्ल आज थाहा पायो।
यसो हेल्प गर्छ नि तपाईँ जस्तै हुन्छ नि त, घरको काम गर्दिनँ भन्दै हिँड्ने।
साउजी के भन्थ्यो अघि बिहान त्यहाँ के भन्दै थियो?
यता सडकमा काम नगरे फेरि बिजोग हुन्छ नि त।
भाइ म त रिसेप्सनमा टक्क अगाडि काउन्टरमा बस्ने हो, मेरो त सबै काम बुढीले गर्छ भन्दै हुनुहुन्थ्यो। अहिले राज खुल्यो नि त साउजीको।
त्यस्तो हुन्न, हाम्रो काम त मिलिजुली सबै।
गफ त दिनु पर्यो नि त, गफ दिन पाइँदैन।
अँ अँ जे होस् राम्रो,
ल मिलिजुली गर्दा के बिग्रिन्छ त, होइन त भन्नु त हजुरले।
त्यही त
बुढाबुढी टक्क मिल्यो, एउटाले फुर्सद हुँदा भाँडा माझ्यो, एउटाले पकायो, के
मेरो घरमा त त्यस्तै छ है बाई the way.
त्यही त।
मिलिजुली रहेछ काम चाहिँ।
मेरो बुढालाई त्यति राम्रो पकाउनु आउँदैन, सो म पकाउँछु, भाँडा जति उहाँले माझ्नुहुन्छ।
अँ उल्टो
एउटा रथको दुईटा पाङ्रा।
उही त हो नि कुरा त।
एउटै हो त्यही, मतलब समाजमा चलेको भन्दा चाहिँ अलिकति उल्टो भयो, मान्छेले सुन्दाखेरि अनौठो मान्छन् जस्तो अहिले ट्राफिक दाइले मान्नुभएको थियो
उल्टो अँ।
होइन भने साउजीले गफ दिएर रहेछन् क्या, राम्रै काम मिलिजुली गर्नुभएको रहेछ भने नि।
नि त। के भयो त, भित्र बुढाबुढी खुसी भएपछि बाहिर जे भनेर हिँडे पनि त भयो के अरे।
म केही बोलिनँ म यस विषयमा।
ए ट्राफिक दाइ, जाउँ अब गाउँमा केटाहरूले के के गरिरहेछन्, कस्तो छ अवस्था एकचोटि बुझेर आउन त तपाईँ र म।
हजुर हो, बाजेलाई आज म होली खेलाउन लान्छु ल।
ट्राफिक पुलिस गाउँमा पनि हुन्छ र?
त्यही त,
अहिले त अब जहाँ पनि छ अहिले त
स्थानीय सरकारले।
गाउँ भन्नाले अब यो एरियालाई चाहिँ
टोलतिर।
एरिया ल बाजे,
एरिया।
बाजेको लागि त सबै गाउँ नै जस्तो हो नि, बाजे आउँदाखेरि गाउँ नै जस्तो थियो अरे क्या, अलिक थोरै घरहरू।
अब अर्को एकलट पनि चिया पकाउनु पर्यो जस्तो लाग्यो, तपाईँ खाने कि हो र?
म चाहिँ जान्छु अब, ढिलो भइसक्यो है। किनभने म चाहिँ
तर साह्रै खुसी लाग्यो आज तपाईँलाई।
ट्राफिक दाइलाई छोडिदिनु भन्नु, फेरि लोला हान्छन् मान्छेले।
अँ रङसङ पनि हुन्छ लोला।
ए ड्रेस पनि लाउनु भएन, ड्रेस नलाएपछि त मान्छेले टेर्न नि पर्यो नि, कि ट्राफिकको ड्रेस लाएर
लोला।
म हतार हतार कार्ड निकालेर देखाइहाल्छु म पुलिस भनेर।
हिँड्नु पर्यो। जे पायो त्यही गफ त तपाईँ पनि दिनुहुँदो रहेछ साह्रै।
ए हो होइन, सँगै गए सजिलो हो, सँगै गए सजिलो हो नि, रङसङ लाउने डर भएन।
साँच्चै हो।
घरसम्म पुऱ्याइदिनुहोस् है।
हुन्छ।
आबुई
ट्याक्सीले पनि महँगो पैसा लिन्छ आज।
नत्र पठा पनि पाउँछ के अरे अहिले त सस्तो सस्तो।
पठाउँछ नि अहिले त।
हो, पठाउले पनि लान त लगिदिन्छ है, सस्तोमा त लाँदैन है।
तर उहाँले लैदिइहाल्नुहुन्छ कि।
होइन, अप्ठ्यारो परेको बेला त हामी यसो अलिकति छोडिदिइहाल्छौँ नि।
त्यही त, त्यही त, चेलीबेटीलाई यसो सहयोग गर्नु पर्यो नि आजको
Thank you.
हो नि त,
हो
दिनमा त होइन।
जाम
हो नि।
नि हो नि।
जाम जाम।
जाउँ ल, जाउँ ल।
ल जाउँ, धन्यवाद, thank you चिया साउनी, खुसी
मलाई
तपाईँलाई धेरै
लाग्यो।
पनि धन्यवाद है, मैले लिएर आएको।
एक
धन्यवाद तपाईँलाई पनि। चिया पनि मिठो भयो, चिया भन्दा पनि गफ मिठो भयो।
नत्र अर्को एक लट चिया खाएर जानु होला कि, बस्नु न।
ल एकछिनमा है त,
ल
ल
अर्को दिन आउँछ।
ल अर्को दिन हो र, साँच्चै आउनु होला नि फेरि।
किन नआउनु पाउने हो र?
होइन होइन,
पाउँछ नि, साउजी छ नि भेट हुन्छ, चिनजान हुन्छ, आउनु होला कि।
ए त्यही त। ए ल ठिक छ, ल
फेरि सम्झेँ।
फेरि।
ल अहिले गएँ है त, बाई।
हस् हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।